फेरि त्यहाँ बाफ आइरहेको हुन्छ, एक प्लेट त दबाउने हो भन्नु, भोलिका दिन त देखा जाएगा कसले गरेको छ र भएन भने औषधि खाउँला भन्ने दबाएको दबाई दिने, सेकुवा यहीँ परतिर उति सेकुवा लेखेको छ, 3 बन्द पाएको छैन, गएर बङ्गुरको सेकुवा हान्ने हो, खसीको सेकुवा हान्ने हो, कसले यस्ता चित्त भन्ने भनिरहन्छन् नि, भित्र जाँतोले पेलुन्जेल त खाने हो, नखायो भने चाहिँ बिग्रिन्छ भन्ने पनि त हो नि त। हामी त फेरि त्यस्ता मान्छे हो नि त, कसैले। र हरेक म्यादी प्रहरीको हातमा ठेडी राखिदिएको छ, एउटा एउटा ठेडी दिएको छ। पहिला लाठी दिएको थियो, अहिले ठेडी अभियान, जो थचक्क बस्छ एक ठेडी ठ्याक्कै, एक ठेडी कार्यक्रम। पहिला सिसी क्यामेरा जडान कार्यक्रम, अर्को चाहिँ ठेडी कार्यक्रम। म यही पूर्वाञ्चलकै छोरो, तपाईहरुले जन्माएको कलाकार र पछिल्लो समयमा सामाजिक अभियन्ता भएर अगाडि बढिरहँदाखेरि हामी नमुना बस्ती निर्माण गरेर अगाडि बढिरहँदाखेरि त्यो बस्तीमा आएको परिवर्तन र ती गरिबहरूको मुहारमा आएको खुसीकै कारणले हामी जस्तै सुकै कठिन परिस्थितिको बावजुद पनि जन्मिसकेपछि असल काम गर्नुपर्छ, नेपाल आमालाई खुसी बनाउने काम गर्नुपर्छ। भोलि मरेर जाँदा पनि फलानु व्यक्ति त देशका लागि जन्मेको थियो, असल कर्म गर्नुपर्छ। छैन है, फेरि यहाँलाई फेरि आएर हाम्रै पथरी सनेश्वरी नगरपालिकामा चाहिँ यस्तो छ भनेर चाहिँ धुर्मुसीले भनौँ भनेर फेरि अमिलो मुख चाहिँ नपारेर मैले फेरि समग्र नगरपालिकालाई भन्न खोजेको, नगरपालिकाको चाहिँ हेर्नु नाम परिवर्तन गरेर काम पालिका राखेन भने चाहिँ देश बन्ला जस्तो लागेको छैन मलाई। बाटोपुटो ताली पड्कियो, खत्रै बोलेछु कि जस्तो पनि भयो। बेलैमा धेरै पढेकाले पनि हो, कति पढेँ भन्ने कुरा आफै कन्फ्युज छु। घोटालेको चाहिँ गएको रहेछ, विपक्षी गएको रहेछ भन्ने पनि नपरोस्। उहाँले चाहिँ हेर्ने ठाउँमा सिसी क्यामेरा बिग्रेको खण्डमा चाहिँ उपप्रमुखजीले हेर्नेछ अरे, त्यस्तो नयाँ कार्यक्रम ल्याएको छ हेर्नुहोस्। अब यो पहिलो कार्यक्रम। दोस्रो चाहिँ चुनाव भएको बेलामा यहाँहरू सबैलाई थाहा छँदैछ, म्यादी प्रहरी सरकारले म्यादी प्रहरीले त्यतिखेर बिदाबारी गर्यो भन्ने थियो, अहिले बिदाबारी गरेका छैन। किन गरेका छैन भने यो खुल्ला दिशा मुक्त क्षेत्र घोषणा सिङ्गो देशलाई गर्नका लागि ठाउँ ठाउँमा अहिले अब यही महिनाभित्रबाट चाहिँ ती बारीका पाटा र खोलाका किनारमा बिहान 3 बजेदेखि हरेक म्यादी प्रहरी खटाएको छ हेर्नुहोस् गोप्य हिसाबमा, र हरेक म्यादी प्रहरीको हातमा ठेडी राखिदिएको छ, एउटा एउटा ठेडी दिएको छ। पहिला लाठी दिएको थियो, अहिले ठेडी अभियान, जो थचक्क बस्छ एक ठेडी ठ्याक्कै, एक ठेडी कार्यक्रम। पहिला सिसी क्यामेरा जडान कार्यक्रम, अर्को चाहिँ ठेडी कार्यक्रम। तेस्रो चाहिँ यो जिल्लाका मोरङ जिल्लाका उद्योगी व्यापारीहरूसँग समन्वय गरेर हरेक सिमेन्ट उद्योगहरूसँग परामर्श गरेर चाहिँ ढलान सिस्टम ल्याएको छ हेर्नुहोस्। ढलान कार्यक्रम, जो जबरजस्ती गरेर दिशा पिसाब गर्छ त्यसलाई 2 प्लास्टर 2 ढलान हालिदिने, सधैँका लागि टन्टै साफ, निष्कासनै बन्द भइसक्यो त मान्छे त सचेत भइहाल्ने भयो। हामी त एकदम जब्बर छौँ नि त, कुनै पनि कार्यक्रम सरकारले ल्यायो अथवा कुनै अभियान आयो भने किन के का लागि भन्नेहरूका लागि त अलिक महत्त्वपूर्ण अलिकति निरङ्कुश टाइपकै अभियान नल्याई त सफल हुँदैन। त्यसैले यो प्लास्टर कार्यक्रम आएको छ र तपाईँहरू होसियार, तपाईँहरूको ठाउँमा कसैको प्लास्टर भयो अरे भन्ने सुन्नु नपरोस्। त्यतिखेर फेरि म फलफुल बोकेर आएको हुन्छु, फलफुल खाएर निष्कासनै बन्द भयो भने त कहाँ गएर विसर्जन गर्ने, होस पुऱ्याउनु होला अनुरोध गर्न चाहन्छु। यो एउटा हाँसी मजाक, एउटा यस प्रकारका चाहिँ अभियानहरू चाहिँ भोलिका दिनमा गर्नु नपरोस् भन्ने हिसाबमा मैले मात्रै सचेतनाका लागि भनेको हुँ र हतार पनि भइसकेको छ। म यही पूर्वाञ्चलकै छोरो, तपाईहरुले जन्माएको कलाकार र पछिल्लो समयमा सामाजिक अभियन्ता भएर अगाडि बढिरहँदाखेरि हामी नमुना बस्ती निर्माण गरेर अगाडि बढिरहँदाखेरि त्यो बस्तीमा आएको परिवर्तन र ती गरिबहरूको मुहारमा आएको खुसीकै कारणले हामी जस्तै सुकै कठिन परिस्थितिको बावजुद पनि जन्मिसकेपछि असल काम गर्नुपर्छ, नेपाल आमालाई खुसी बनाउने काम गर्नुपर्छ। भोलि मरेर जाँदा पनि फलानु व्यक्ति त देशका लागि जन्मेको थियो, असल कर्म गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ उसले आफ्ना अभिव्यक्तिहरू राख्थ्यो भनेर धेरैभन्दा धेरै अभियन्ताहरू जन्मिउन्, धेरैले हाम्रो अभियानलाई अनुसरण गरून् भन्ने हिसाबमा दिनरात खटिरहँदाखेरि र ती बस्तीभित्र आएको परिवर्तन र अभियानले ल्याएको परिवर्तनले अझ बढी ऊर्जाशील बनेका छौँ। यही नजिकै तराईमा बनेको बर्दिवासमा बनेको एकीकृत नमुना मुसहर बस्ती, जो आजभन्दा 2 वर्ष अगाडि हामीले त्यो बनाउने अठोट गरेका थियौँ। जतिखेर त्यो बस्तीमा पुग्दाखेरि सासाना बालबालिकाहरू 50-55 घर परिवारका घर त थिएन, छाप्रो थियो, परालमा सुतिरहेका थिए, शीतलहर चलिरहेको थियो, जाडोमा सबैजना कठ्याङ्ग्रिरहेका थिए। ती बालबालिका जसको अनुहारमा हामीले हाम्रै सन्तान हाम्रै छोरी देख्यौँ र ती सबै बालबालिकालाई विद्यालय पुर्याउने अठोट गऱ्यौँ। कोही पनि विद्यालय जाँदैन थिए, पहिला त अब घर बनाइदिउँ र सुरक्षित राखौँ, न्यानो वितरण गरौँ, उहाँहरूलाई चाहिँ पहिला त बचाउने नै पर्छ यो जाडोबाट शीतलहरबाट भन्ने लाग्यो र त्यही अन्तर्गत हामीले त्यो बस्ती बनायौँ र ती बालबालिकालाई विद्यालय पुर्याउने सङ्कल्प गरेका थियौँ। आज 2 वर्ष बितिसक्दा 50-55 परिवारका ती सासाना बालबालिका जतिखेर धुलोमा लडीबुडी गरिरहेका थिए, जतिखेर तिनीहरू पराल ओछ्याएर सुतिरहनु पर्ने एउटा बाध्यता थियो, ती धुलोमा लडीबुडी गरिरहेका बालबालिकाहरू अहिले 9:30 बजे हातमा कापी कलमसहित एउटै ड्रेसमा हरेक घरबाट लामबद्ध भएर स्कुल जानलाई निस्किरहेको दृश्य देख्दाखेरि साँच्चीकै देशले खोजेको परिवर्तन त्यही हो जस्तो लाग्छ। तपाईँ हाम्रो चाहना इच्छा त्यही हो जस्तो लाग्छ। सबैलाई समान हैसियत बनाउने हिसाबमा, समानताको प्रतिबिम्बको हिसाबमा एकीकृत नमुना बस्ती विकासको परिकल्पना अन्तर्गत हामी अगाडि बढेका छौँ र मानव हौँ, केही गल्ती कमी कमजोरी भएमा क्षमा प्रार्थी छौँ। क्षमा माग्दै भोलिका दिनमा हाम्रो अभियान, विशेष गरी रङ्गशाला निर्माण अभियानको काम अहिले स्थगित छ, तर निकट भविष्यबाटै त्यो शुभारम्भ हुन्छ। हामीले हाम्रै देशमा बनाउन खोजेका छौँ। हामीले हाम्रै सन्तानको भविष्यका लागि एउटा रङ्गशाला बनाउने अठोट गरेका छौँ। जनताको छोरा छोरीले पनि यो काम गरिरहँदाखेरि भोलिका दिनमा एउटा छुट्टै प्रकारको सन्देश जानेछ। देशका अलपत्र परियोजनाहरू तोकिएको समयमा सम्पन्न हुनेछन्। अव्यवस्थित तरिकाले जो जो ठेकदारहरू चाहिँ परियोजना आँट गरेर भागिरहेका छन्, यो सबै एउटा सिस्टम, भ्रष्टाचार, कमिसन, यो सबै जरोलाई जरैदेखि, यो खेलोलाई जरैदेखि उखेल्ने हिसाबमा एउटा सन्देश होस् भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ र यी अभियानमा तपाईँहरूले साथ दिनुहुनेछ भन्ने कुरामा आशावादी हुँदै मेरा खतरनाक भनाइहरू यही अन्त्य गर्न चाहन्छु। स्वस्थ जीवन कार्यक्रम तपाईँ हाम्रो कार्यक्रम हो। आजैबाट तपाईँ हामी सबै सचेत नागरिक एकजुट भएर आफ्नो स्वास्थ्यका लागि जागौँ, लागौँ, लम्क्यौँ भन्ने अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद हास्य कलाकार सामाजिक अभियन्ताज्यूलाई। हास्य कलाकार सामाजिक अभियन्ताको प्रस्तुतिले छक्कै परे मनी, यिनको कला कति मिठो सुगर हो कि हनी। न धुर्मुसलाई रोक्न सकिन्छ न पठाउनै मन छ, न धुर्मुसलाई रोक्न सकिन्छ न पठाउन मन छ। प्रस्तुति सुन्न धेरै मन थियो, समय पापीले धोका दिएछ। बस्ती बस्तीमा गस्ती गर्दै धुर्मुसमा ल्याए मस्ती, बस्ती बस्तीमा गस्ती गर्दै धुर्मुसले ल्याए मस्ती। काम गर्न त चाहिन्छ।
फेरि त्यहाँ बाफ आइरहेको हुन्छ, एक प्लेट त दबाउने हो भनौँ, भोलिका दिन त देखा जाएगा कसले गरेको छ र, भएन भने औषधि खाउँला भन्ने दबाएको दबाई दिने, सेकुवा यहीँ परतिर उति सेकुवा लेखेको छ, 3 बन्द पाएको छैन, गएर बङ्गुरको सेकुवा हान्ने हो, खसीको सेकुवा हान्ने हो, कसले यस्ता चिज त भन्ने भनिरहन्छन् नि। भित्र जाँतोले पेलुन्जेल त खाने हो, नखायो भने चाहिँ बिग्रिन्छ भन्ने पनि त हो नि त। हामी त फेरि त्यस्ता मान्छे हो नि त, कसैले सिकाएको अर्थ उपदेश त हामी त यसको काम भन्ने भन्दै गर्छ, यिनीहरूको काम भाषण गर्ने हो। यो सरकारको अभियान हो, यो अहिले यो पैसा चलाउन पनि यो अभियान यताउता भनेका छन्, यस्ता चाहिँ अब उनीहरूले जहिले भनिरहने हुन् भनेर हामी हरेक कुरालाई नकारात्मक शैलीले बुझ्ने टिका टिप्पणी गर्ने त हामी नै हौँ। भनाइको अर्थ के भन्दाखेरि तपाईँ हाम्रै हातमा छ हामी स्वर्ग जाने कि नर्क जाने। हामी जति स्वच्छ भयौँ, ध्यान गऱ्यौँ, योगा गऱ्यौँ, कुरा पनि त्यति सकारात्मक आउँछन्, दिमाग पनि सकारात्मक बन्छ। त्यो हुनु भनेकै हाम्रै जीवन स्वस्थ हुनु हो। त्यसैले आजको दिनबाट सबैजना तपाईँ हामी स्वर्ग जाने बाटोतर्फ अगाडि बढौँ, स्वस्थ खानेकुरा खाउँ। र नगरपालिकालाई पनि म अनुरोध गर्न चाहन्छु, हुन त तुलनात्मक हिसाबमा अरू ठाउँ एरियाको बजार क्षेत्र अत्यन्तै सफा देखियो, नगरपालिकाको चाहिँ के छ भनेदेखि यहाँ चाहिँ छैन है, फेरि यहाँलाई फेरि आएर हाम्रै पथरी सनेस्चरे नगरपालिकामा चाहिँ यस्तो छ भनेर चाहिँ धुर्मुसीले भनौँ भनेर फेरि अमिलो मुख चाहिँ नपारेर मैले फेरि समग्र नगरपालिकालाई भन्न खोजेको, नगरपालिकाको चाहिँ हेर्नु नाम परिवर्तन गरेर काम गर पालिका राखेन भने चाहिँ देश बन्ला जस्तो लागेको छैन मलाई। बाटोपुटो ताली पड्कियो, खत्रै बोलेछु कि जस्तो पनि भयो। बेलैमा धेरै पढेकाले पनि हो, कति पढेँ भन्ने कुरा आफै कन्फ्युज छु।
बेलुका 8 बजेदेखि किताबको पानो पल्टाएर पढेको छ, पढेको छ, पढेको छ, राति 3 बज्दा पनि त्यही पानो पल्टाइरहेको विद्वान हुँ म। अरूले पढाइमा पिएचडी गरेका छन्, मैले चाहिँ त्यो पिएचडी भन्दा माथिको XYZ ठोकिदिएको छु। नेपालमा चाहिँ यो दिने चलन छैन, यो बाहिरबाटै हो। अब सबै चिज बाहिरबाटै आएकै खाइरहेका छौँ। हिजोबाट चाहिँ त्यो विषादीयुक्त खानेकुरा चाहिँ मापन गर्ने चिज पनि त्यो हटो अरे भन्ने सुनिरहँदा त सबै बाहिरैबाट रहेछ जस्तो पनि भइरहेछ। अब म त्यस्तो भयङ्कर विद्वान र यो नगरपालिकाको नाम चाहिँ किन कामगरपालिका भन्ने लाग्छ भनेदेखि हामी नगरको फोहोर उठाउनका लागि नगरपालिकाका प्रमुखहरू, उपप्रमुखज्यूहरू, कर्मचारीज्यूहरू चाहिँ नगरको फोहोर उठाउनु पर्यो, बाटो पिच गर्नु पर्यो, ढल व्यवस्थित गर्नु पर्यो भनेर चाहिँ कुर्सीबाट जुरुक्क उठ्नुहुन्छ। बाहिर होर्डिङ बोर्डमा चाहिँ नगरपालिका लेखेको छ, नगर भन्ने बित्तिकै थचक्कै बसिहाल्नुहुन्छ। त्यसैले यसको नाम पऱ्यो नगर हो नि त, यस्तो नगर। अब त्यसैले यो बाटोको फोहोर उठ्नु छ, बजार क्षेत्र सफा हुनु छ, नगरको विकास हुनु छ भने हरेक नगरपालिकाको नाम परिवर्तन गरेर कामगरपालिका राख्ने बित्तिकै बाटो पनि दनादन पिच हुन्छ, फोहोर पनि उठ्छ। त्यसैले हामी चाहिँ गफभन्दा बढी काम गर्ने हिसाबमा अगाडि बढ्यौँ भनेदेखि चाहिँ अनि मात्रै नगर क्षेत्र पनि सफा हुन्छ जस्तो मलाई लाग्छ। यति भन्दै अब म अहिले नै काठमाडौँ पनि जानुपर्ने छ। तपाईँहरू धेरै मेरा कुराहरूभन्दा पनि रमाइलो ठटौली कुराहरू सुन्न पनि पक्कै पनि आउनु भएको थियो होला जस्तो लाग्छ। आज म फेरि त्यतातिर लागेँ भने प्लेन पनि छुट्ला भन्ने एकातिरको डर पनि छ। म सबैलाई आग्रह अनुरोध गर्न चाहन्छु र हाम्रा अभियानहरूलाई र विशेष गरी यो प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय अन्तर्गतको यो स्वच्छ जीवन कार्यक्रमको सद्भावना दूत भएको हिसाबमा मात्रै नभएर र यो सरकारको अभियान मात्रै नभएर यो हाम्रै अभियान हो, हाम्रै लागि हो भन्ने हिसाबमा चाहिँ तपाईँहरू सबैले ग्रहण गरिदिनु भयो भनेदेखि यो अभियानले एउटा अर्कै रूप लिन्छ। किनभने स्वास्थ्यका कुरा आफ्ना लागि, यो कसै छिमेकीका लागि भनिएको होइन, नितान्त आफ्नै लागि भनिएको चिज हो र यो आग्रह अनुरोध गर्न चाहन्छु। र म अन्त्यमा आज जिल्ला खुल्ला दिशामुक्त क्षेत्र घोषणा हुँदैछ र यदि तपाईँहरूको ठाउँमा कसैले चर्पी नबनाइकन उत्सव मनाउने हिसाबमा चाहिँ खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिदिइहाल्यौँ भन्ने हिसाबमा चाहिँ पक्कै पनि भएको छैन होला। यदि त्यस्तो भएको छ भने पनि अत्यन्तै यो संवेदनशील भइदिनका लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरू सबैको घरमा चर्पी छ नि होइन? चर्पी हुने महानुभावहरूले एकचोटि हात ठडाइदिन अनुरोध गर्न चाहन्छु। मेरी आमा त्यहाँ परतिर त घर त रहन्छ त, बारीका पाटोबाटै तल आउने चलन रहेछ। चर्पी नभएको महानुभावहरूले हात ठडाइदिनु त नभएकोले। ए दिदी, मेरो आफ्नै फुपू दिदी हो, उहाँ र म 13 दिने हो, थर चाहिँ फरक हो। फेरि हाम्रो त्यस्तो नातो छ। हेर्नुहोस्, जसले चर्पी बनाउनु भएको छ, चर्पीमा दिशा पिसाबसम्म मलाई लाग्छ यहाँ उपस्थित सबै महानुभावहरूको घरमा चर्पी छ। चर्पी नबनाउने महानुभावहरूका लागि प्रदेश सरकारले 3वटा कार्यक्रम लागू गरेको छ। आज त्यो उद्घोष पनि हुन्छ सायद। 3टा एकदम महत्त्वपूर्ण गोप्य कार्यक्रमहरू लागू भएका छन्। चर्पी नबनाउने, बारीका पाटा र जथाभावी दिशा पिसाब गर्दैछन् जो मान्छेहरू बिहानै 3 बजे उठ्न पाएको छैन, लोटा बोकेर पहिलो काम बाँसको झ्याङमा पुगेर बारीका पाटामा गएर चाहिँ पल्टाउनेहरूका लागि, फेरि सभ्य भएर बस्नु पर्यो नि होइन, पल्टाउनेहरूका लागि एकदमै गोप्य कार्यक्रम लागू भएको छ। गोप्य कार्यक्रम नम्बर 1 के छ भन्दाखेरि सरकारले हरेक बारीका पाटा, विशेष गरी यो पथरी एरियामा त यति धेरै निगरानी राखेको छ, हरेक बारीका पाटा, खोलाका किनारा र बाँसका झाङमा चाहिँ सरकारले सीसी क्यामेरा अन्डरग्राउन्ड।